नमस्कार अनि जय गोर्खा सबैलाई। र तपाईँहरूलाई सन्देश दिनु अगाडि चाहिँ आज म पुरा 45 पुगेको खण्डमा जतिजना पनि मेरो दाजुभाइ, दिदीबहिनी, शुभचिन्तकहरू सबैले मलाई बर्थडे विस अनि शुभकामना टक्राउनु भएको खण्डमा तपाईँहरू सबैलाई एकमुष्टमा मेरो तर्फबाट एकदमै हृदयबाट नै धन्यवाद। Thank you for your wishes. र पहाडको राजनैतिक स्थिति हेर्दा डामाडोल सिचुएसनमा एकदमै एउटा डार्क पोइन्टमा पुगिसक्यो क्या। अनि त्यो डार्क, कालो अँध्यारो दिशाबाट निकासतर्फ लान्छ भन्ने पहाडको नेतृत्वहरूतर्फबाट एकदमै आशा छैन। पहाडको नेतृत्वहरूले हाम्रो भूभागलाई गन्तव्यतर्फ लान्छ भन्ने केही बाटो देखिएन। अनि त्यही माथि जति पनि लेखाजोखी गरे, आन्दोलन गरे, कराई चिचाइ गरे, सबै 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 एक्लो एक्टिभिजमको रूपमा गर्दाखेरि सरकारले पनि कानमा तेल हालेर बस्यो। अब के गर्ने त? र तपाईँहरूको सधैँ झैँ आशीर्वाद अनि साथ चाहिन्छ। र आउँदो दिनमा चाँडै म एउटा नयाँ राजनैतिक यात्रामा हिँड्न गइरहेको छु। अब पहाडलाई एउटा नयाँ पोलिटिकल डाइमेन्सनको आवश्यकता छ भनेर नै म छिटै एउटा नयाँ बाटोको घोषणा गर्न गइरहेको छु। यस्तै तपाईँहरूको साथ अनि आशीर्वादको खाँचो पर्नेछ र त्यतिन्जेललाई तपाईँहरू प्रतीक्षा गर्नुहोस्। यसमा पहिल्यै एडभान्समै कसैले पनि आफ्नो हिसाबले मुद्दा नबुझिकन चाहिँ चुनावी लेनदेनसँग चाहिँ हामीलाई नजोड्नुहोस् भन्ने चाहिँ निवेदन टक्राउँदै तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद।